आफ्नो ज्ञानका माध्यमबाट यहाँ खट्नुहुने सम्पूर्ण गुरुज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आयोजक परिवारहरू, यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण कोहलपुर नगरपालिका क्षेत्रभित्रका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा कोहलपुर नगरपालिकाको तर्फ र मेरो व्यक्तिगत तर्फबाट सन्ध्याकालीन, रात्रिकालीन सबैलाई नमन व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा आउँदै गर्दा अत्यन्त मलाई पनि रमाइलो, छुट्टै खालको धार्मिक वातावरण अत्यन्त रमणीय महसुस भइरहेको छ। यस्ता कार्यक्रमहरूले गुरुजीहरूले विभिन्न वडाहरूमा, विभिन्न टोलहरूमा पछिल्लो समयमा यस्ता कार्यक्रमहरू गर्दै आइरहनु भएको छ र यस्ता कार्यक्रमहरूले हाम्रा विशेष गरी हामीहरूमा अहिले पछिल्लो समयमा हामीले हिन्दू धर्म बिर्सिरहेका छौँ। त्यसकारणले हाम्रो धर्म जगेर्ना गर्नको लागि, जोगाइरहनको लागि यस्ता महायज्ञहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। हामीले यो महसुस पनि गरिरहेका छौँ र जुन भौतिक निर्माण हामीले मन्दिरहरूमा लगायत विभिन्न धार्मिक स्थलहरूमा हामीले चाहिँ भौतिक पूर्वाधारदेखि लिएर विभिन्न व्यवस्थापन गर्नुपर्ने छ र त्यो व्यवस्थापनको लागि स्थानीय सरकार, त्यसै गरी प्रदेश सरकारले मात्रै पनि पर्याप्त तपाईँहरूको जति आवश्यकता हो त्यो आवश्यकता पुरा गर्न सकिरहेको छैन। यस मन्दिरको लागि पनि गत वर्षदेखि नै हामीले एउटा शौचालयको आवश्यकता छ भन्नुभएको थियो, तर बजेट व्यवस्थापन गर्न नसकेको कारणले अहिलेसम्म पनि हामीले त्यो पुरा गर्न सकेका छैनौँ। म के चाहन्छु भने, हामीले के अनुभूति गरेका छौँ भने तपाईँहरूले आफ्नो ठाउँमा आवश्यक पर्ने पूर्वाधारहरू, विशेष गरी अझ यस्ता धार्मिक कार्यहरूमा मठ मन्दिरहरूमा आफैको आफ्नो लगानी भयो भने त्यसमा अपनत्व पनि हुने र हामी चाहिँ धार्मिक आस्था पनि रहिरहने कारणले गर्दाखेरि जुन तपाईँहरूले आफूले सकेको आफ्नो गच्छे अनुसारको दान दिनुभएको छ र यस मन्दिरको पूर्वाधार निर्माण सँगसँगै अक्षय कोषको पनि स्थापना गर्नको लागि तपाईँहरूको सानो सहयोगले यसले पूर्णता पाउनेछ। हामीले यो विश्वास पनि लिएका छौँ र कोहलपुर नगरपालिका को सहयोगको विषयमा सायद अस्ति मेयर साहब पनि आउनु भएको थियो, उहाँले केही कुरा बोलेर आएको छु मैले भन्दै हुनुहुन्थ्यो, हाम्रो समन्वय पनि भएको थियो र त्यो शौचालय निर्माणको लागि हामी कोहलपुर नगरपालिकाबाट सहयोग गर्नेछौँ। म यो कुरा तपाईँहरूलाई राख्न चाहन्छु र अन्य पूर्वाधार विकासको लागि, अक्षय कोषको लागि पनि हामीले सक्दो जस्तो पानीको पनि व्यवस्था गर्नुपर्नेछ भन्ने कुरा आएको छ। हामीले चाहिँ कार्यपालिकाबाट साथीहरूसँग समन्वय गरेर यस मन्दिरलाई पूर्णता दिने विषयमा यसको आवश्यक पूर्वाधारहरू जति रकम यहाँबाट उठ्छ व्यवस्थापन गर्नुहोला, नसकेको चाहिँ हामीले सक्दो नगरपालिकाबाट, अब सबै हामीले नै गर्छौँ, नगरपालिकाबाट व्यवस्थापन गर्न सक्छौँ भन्ने अवस्था त पक्कै पनि छैन, तर हामीले चाहिँ श्रद्धापूर्वक हामीले यस मन्दिरको लागि सहयोग गर्नेछौँ। म यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यो महायज्ञमा मैले फेसबुकबाट, सामाजिक सञ्जालबाट म आज यहाँ पहिलो दिन आए पनि हेरिरहेको छु। यहाँ बालबालिकाहरूलाई, हाम्रा साना साना बाबु नानीहरूलाई धार्मिक ज्ञानका विषयमा, नैतिक ज्ञानका विषयमा पनि तपाईँहरूले शिक्षा प्रदान गरिरहनु भएको छ। यो अहिलेको अत्यन्त आवश्यकता पनि छ, किनभने हामीले बालबालिकाहरूलाई खालि सैद्धान्तिक ज्ञानमा मात्रै जोड दिइरहेका छौँ। हाम्रो सामाजिक परिवेश, त्यसै गरी नैतिक शिक्षाको विषयमा अहिले पछिल्लो समयमा त्यतातिर हामीले कम पनि जोड दिएको हो कि भन्ने कुरा स्थानीय सरकारको नेतृत्व गर्दै गर्दाखेरि र आज भोलिका बालबालिकाहरूको जुन क्षमता विकासदेखि लिएर विभिन्न वृद्धि विकासहरू भइरहेको छ, उनीहरूले धर्म, संस्कृति, आफ्नो रीतिरिवाज, परम्परासँग त्यति जानकार नभएको हो कि भन्ने पनि हामीलाई महसुस भइरहेको छ। त्यस कारणले विद्यालय स्तरमा पनि हामीले सैद्धान्तिक ज्ञान सँगसँगै नैतिक ज्ञानलाई पनि विशेष जोड दिइरहेका छौँ। तर प्रत्यक्ष रूपमा तपाईँहरूले जसरी प्र्याक्टिकल नै गरेर यहाँ चाहिँ एउटा रमाइलो वातावरण सिर्जना गरेर बाबु नानीलाई त्यो वातावरण सिर्जना गर्नुभएको छ, त्यसले अझ छिटो बाबु नानीले चाहिँ हाम्रो धर्म संस्कृतिको महत्त्व के हो भन्ने कुरा पनि बुझिरहेका छन्, हामीले अनुभूति गरेका छौँ। यसका लागि म गुरुजीलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु र यस्ता धार्मिक कार्यहरूमा स्थानीय सरकारको तर्फबाट मेरो व्यक्तिगत रूपमा सदैव मेरो साथ समर्थन रहनेछ भन्ने सबैलाई विश्वास राख्दै अब अन्य पालिकाले गरेका विषयमा त यो धार्मिक कार्यक्रम हो, त्यस कारणले मैले त्यति धेरै कुरा बोल्न चाहिनँ।
तपाईँहरूको प्रत्येक सुख दुःखमा तपाईँहरूले गर्न खोजेका प्रत्येक कार्यहरूमा हामी स्थानीय जनप्रतिनिधि, त्यसैमाथि पनि म त यहीँ 2 नम्बर वडामै हुर्केको भएको कारणले, यहीँ पढेको कारणले पनि अझ छुट्टै खालको मोह यस वडाप्रति मेरो रहेको कारणले गर्दाखेरि तपाईँहरूको प्रत्येक दुःख सुखमा म साथसाथै छु भन्ने कुरा राख्दै यो महायज्ञ लगभग सफलतापूर्ण सम्पन्न भइसकेको छ। भोलि अन्तिम दिन छ। फेरि पनि यस महायज्ञको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै सबैलाई हार्दिक नमन व्यक्त गर्दै अहिले म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते।